डुबेर छैन। ल ए ए ए ए सकिन्छ र दाजु? फस्यो नि त। ऊ ल ल आयो, डुबेर गयो। ल ल दाजु त ल डुबी जानुभयो त दाजु। लु कसरी बचाउनु म तपाईँलाई अब? अलिक यता होला हौ। आया यहाँ त ढुङ्गा त थिएछ थिएन त। तपाईँको त गमबुट छ, मेरो त चप्पल छ, अब कसरी आउनु? आइ आया आया फेरि गाडी गएर भित्र ढुङ्गाले खायो हौ। फालेलुङ 5 मा गएको पहिरो यत्रो ठुलो छ है यो। यसले चाहिँ यति धेरै गाउँहरूलाई चाहिँ विस्थापित गरेको छ। तर यस्तो पहिरो घारीमा म जस्तै भिडियो गर्दै चाहिँ बस्नु हुँदैन है, किनकि माथिबाट आएर कुर्न सक्छ। यो पहिरोले चाहिँ धेरै घरलाई विस्थापित पनि गरेको थियो। अहिले उहाँहरू बसाइ सरेर जानुभएको छ। यस्तो छ पहिरो। अहिलेको समय यस्तै हो, तपाईँहरू पनि सुरक्षित यात्रा गर्नुहोला। हामी चाहिँ यति बेला दुध ल्याउनु जाँदै गरेको तल। आइडिया पुरा आयो, चप्पल समयमै खोल्दैछ, भान्जा कुद्दै आउँदैछ। अब माथिबाट फेरि पहिरो आउन आँटेको छ। ओ बुइ ओ बुइ, पसिनै त गयो नि। चप्पल कसरी निकाल्नु? दाजु चाहिँ जसो तसो जाँदै हुनुहुन्छ। उहाँ चाहिँ एउटा वीर गोर्खालीको छोरा हुनुहुन्छ नि त। यता माथिबाट लेदो चाहिँ बगेर आएको रहेछ, भाग्नु नसकिने रहेछ नि हौ।
तो चलिए शुरू करते हैं।
ला हामी हिँड्ने बाटोबाट पहिरो झरेछ, अब के गर्नु? पहिरो माथिबाट लेदो झरेछ। यस्तो छ है अहिले बर्खायामको समयमा, बर्सातको समयमा पानी पर्छ, यसरी माथिबाट लेदो झरेछ। अब कसरी हामी पार गर्ने होइन यहाँ? हेर्नु त सकिन्छ र दाजु? तपाईँको त गमबुट छ, मेरो त चप्पल छ, अब कसरी आउनु? यता माथिबाट लेदो चाहिँ बगेर आएको रहेछ, हेर्नु होला लेदो। अब यस्तो पुरेको छ, कसरी जाने? यति बाकुलो छ कि मान्छे त यहाँ भाँसियो भने धेरै भाँसिन्छ। यहाँनिर गहिरो छ नि त। चप्पल खोलेर निकै भाँसिने रहेछ होइन दाजु? भाँसिने त। ल ल ल, यहाँ हेर्नु होला है, यस्तो छ अनि कहाँ हुन्छ? ल अब के म पार गर्न सक्छु त? ल ल दाजु त ल डुबी जानुभयो त दाजु। लु कसरी बचाउनु म तपाईँलाई अब?
लु ल सकिँदो रहेछ यहाँबाट।
छेउबाट त दाजु एकचोटि ट्राई
छेउबाट पनि सकिँदैन,
कोसिस गर्यो।
पस्नु पाइँदैन।
ल ल दाजु चाहिँ डुबी जानुभयो। हौ दाजु यस्तो लेदोमा त अनि भाग्नु नसकिने रहेछ नि हौ। ल दाजु चाहिँ जसो तसो जाँदै हुनुहुन्छ। उहाँ चाहिँ एउटा वीर गोर्खालीको छोरा हुनुहुन्छ नि त। ल पार गरिसक्नु आँट्नु भयो दाजु चाहिँ। वीर गोर्खाली दाजु लु ल तपाईँ त जानुभयो, अब म के गर्नु? ल दाजुले चाहिँ बल्ल पार गर्नुभयो। ल माथिबाट यस्तो लेदो यस्तो छ, अब के गर्नु? ओ बुइ ओ बुइ, पसिनै त गयो नि। चप्पल कसरी निकाल्नु? दाजुको त गमबुट थियो र मेरो त चप्पल। ल के गर्नु अब? चप्पल त यहाँ भित्रभित्र कहाँ छ? माथिबाट फेरि पहिरो आउन आँटेको छ। ऊ माथि ठुलो छ है पहिरो चाहिँ। अब यस्तो छ, ऊ ढुङ्गा पनि अलिअलि झर्दैछ। के गर्ने हौ अब यस्तो ठाउँमा? खुट्टा यस्तो भइगयो। यहाँ तल त झन् डुबिने गइने रहेछ।
भान्जा कुद्दै आउँदैछ, अब ऊ पनि छक्कै पर्छ एकछिन। आइडिया पुरा आयो, चप्पल समयमै खोल्दैछ। छेउछेउबाट हौ फस्यो नि त ऊ। ला ला आयो, डुबेर गयो। छाता
म गर्दिनँ होला।
यस्तो गाह्रो छ अनि के गर्नु। हामी चाहिँ यति बेला दुध ल्याउनु जाँदै गरेको, तल डेरीको लागि दुध ल्याउनु जाँदै गरेको, डुबेर छैन। ऊ ल ए ए ए ए छिटो है, पहिरो आउनु आँटो माथिबाट। ल जसो तसो अहिले नै ढुङ्गा लगाउँ हो, भरे दुध बोकेर आउँदा चाहिँ कसरी यहाँ तर्नु। अब समस्या छ, यत्रो यत्रो रुखहरू पनि झरेको रहेछ हेर्नु होला। माथिबाट फेरि झरेको झरेको छ पहिरोहरू पनि थोरै थोरै यस्तो छ। अब भान्जा त निकै पर गयो, अब म चाहिँ कसरी जाने, चप्पलहरू यस्तो। यहाँ पनि एउटा ढुङ्गा छ र मात्रै म यहाँ अडिराखेको छु। कहाँ पो छ अब अर्को ढुङ्गा? ए ए ए ल ल गई जाँदैछ त हौ। ल यहाँ रहेछ एउटा ढुङ्गा, अर्को ढुङ्गा यहाँ पनि छ जस्तो छ। यहाँ छेउमा चाहिँ एउटा ढुङ्गा राख्नुपर्छ ल हौ। छ ढुङ्गा, खतरनाक छ नि हौ यो पानीझरीमा। अलिक यता होला हौ। आया यहाँ त ढुङ्गा त थिएछ थिएन त। ल झरी जाँदैछ यस्तो छ अनि यात्रा कठिन छ है। ल यहाँ टेक्ने हो, पानी पनि कालै छ। यो चाहिँ एकदम बगुवा ठाउँ है, पोहोर पनि यहाँनिर ठुलो पहिरो गएको छ यतापट्टि, अहिले यतापट्टि। ल यस्तो छ यात्रा, अहिलेको समय यस्तै हो। तपाईँहरू पनि सुरक्षित यात्रा गर्नुहोला होसियारी साथ। चप्पल बिर्सेर जाँदैछ भान्जा पनि। आइ आया आइ आया, फेरि गाडी गएर भित्र ढुङ्गाले खायो हो। आमामामै के हो यस्तो, ए यहाँ यस्तो रहेछ अनि कहाँ हुन्छ त हौ पहिरो। आइ आमामै फेरि झन्डै पछाडि यतै ढुङ्गाले सबै काट्यो भित्र। तर यस्तो पहिरो घारीमा म जस्तै भिडियो गर्दै चाहिँ बस्नु हुँदैन है, किनकि माथिबाट आएर कुर्न सक्छ। तर पनि म चाहिँ यसो ठाउँ विचार गर्दै भिडियो रेकर्ड गरेको, किनकि अब यस्तो पनि चाहियो नि त। माथिबाट तत्काल नझर्ला भनेको, तर यस्तो धमिलो पानी आएको आएकै छ। यतापट्टिबाट हेर्नुलाई सफा पानी आएको आएकै छ यहाँ माथि, यताबाट सफा यताबाट धमिलो होइन। यहाँ माथिबाट गर्दा पहिरो चाहिँ एकदमै यो जोखिमपूर्ण ठाउँ हो। अब अहिले त खाली छौँ हामी, पहिरो आए पनि एकछिन त भाग्न सक्छौँ होला। दुध बोकेर फर्किँदाखेरि चाहिँ आयो भने खत्तम हुन्छ, फेरि एकदम खतरनाक हुन्छ। यो चाहिँ पोहोरको पहिरोहरू हो यो। अब आमै यतातिरसम्म रहेछ नि त। आमै अरे सबै ठाउँ पो रहेछ डुब्ने। यहाँबाट यस्तो छ तल अब। अरे अरे यताभरि पो डुब्ने पो रहेछ त हौ। अरे यहाँ त भाग्नु नसकिने थिएछ नि पहिरो आएको भए त। यहाँ हेर्नु ल अब यस्तो तल खोलिरहेको छ। अब यस्तोमा पहिरो तल। यहाँ माथि दाईहरू पनि गाडी लिएर आउनु भएको रहेछ ऊ माथि, तर अब गाडी यस्तोमा छिर्दैन, फर्कनु भयो। तलैसम्म दबदबे हिलो रहेछ नि त।
यस्तो गाडी यस्तो दबदबे रहेछ नि त हौ। यस्तो छ पहिरो। यहाँ माथिबाट पनि पहिरै हो पोहोरको, तर अहिले पनि धमिलो पानी आइराखेको छ। यहाँ हेर्नु ल, धमिलो पानीहरू आइराखेको छ। अब यस्तोमा के गर्नु हौ? यो पहिरो चाहिँ पोहोरको ठुलो है, यतातिर पनि छ नि त। यहाँ माथि यत्रो यत्रो पहिरो छ, लामो पहिरो छ यो चाहिँ पोहोरको चाहिँ। हाम्रो हालत चाहिँ यस्तो छ। यहाँ अब के गर्ने, यहाँ धुनु होला नि, तर जानै जाँदैन। खुट्टा भित्रभित्रै माटोले खाएर साह्रो बनाइसक्यो। ल हेर्नु त, पोहोरको पहिरो चाहिँ यो एकतिर, उहाँ पर उतापट्टि पनि छ, एकदम ठुलो गएको थियो। यो पहिरोले चाहिँ धेरै घरलाई विस्थापित पनि गरेको थियो। अहिले उहाँहरू बसाइँ सरेर जानुभएको छ ठाउँ ठाउँमा। गत 2-4 साल अगाडिदेखि चाहिँ निरन्तर रूपमा फालेलुङ गाउँपालिकामा चाहिँ बाढी पहिरो एकदम धेरै भइरहेको छ, गइरहेको छ, पहिरो आइरहेको छ बाढी, अनि धेरै घरलाई चाहिँ विस्थापित गरेको छ। यहाँ पारी लुङमादिन भन्ने गाउँमा त झन् हिजो अस्ति भर्खरै मात्रै ठुलो पहिरो गएको छ, पोहोर पनि गएको, यहाँ पारिपट्टि छ र त्यहाँ चाहिँ धेरै घर विस्थापित हुनुभएको छ। भर्खरै गएको लुङमादिनको चाहिँ पहिरो यो हो, लुङमादिन फालेलुङ 5 मा गएको पहिरो यत्रो ठुलो छ है यो। यसले चाहिँ यति धेरै गाउँहरूलाई चाहिँ विस्थापित गरेको छ। यो पहिरो चाहिँ यहाँबाट राम्रोसँग देखिएको छैन टाढो भएर, तर यो खोलासम्म गएर खोलालाई समेत बन्द गरेको थियो र अझै पनि यो झर्नको लागि तयारी छ। धेरै ठाउँ चाहिँ घेराहरू यहाँ लगाइसकेको छ पहिरोले। यहाँ साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि यो घेरा पहिरोले पुरै लगाएको छ है। यहाँनिर यहाँतिर घेरा, यहाँ यता उँभो यता उँभो घेरा लगाएको छ पहिरोले माथिसम्म नै। र यस्तो जोखिम छ है यो ठाउँ चाहिँ, धेरै घर विस्थापित भइसकेको छ यहाँ र अहिले चाहिँ एकदमै खतरा छ, बाढी पहिरोको खतरा छ है। ल हेर्नु त यो पहिरो यहाँबाट अलिक राम्रो देखिँदो रहेछ, म जुम गरेर तपाईँहरूलाई देखाउने छु। यसरी छ, घरहरू सबै माथिसम्मै पुगेको छ। यो चाहिँ माथि घरहरू चाहिँ सबै चर्केको छ, भित्र बाहिरतिर बस्नै नमिल्ने गरी भइसकेको छ।
यस प्रभावित क्षेत्रका लागि चाहिँ हाम्रा विभिन्न प्रमुख राजनीतिक प्रतिनिधिज्यूहरू लगायत अन्य सरोकारवालाहरू चाहिँ सम्पूर्ण अस्ति गइसक्नु भएको छ र उहाँहरूले यस स्थानको लागि चाहिँ केही गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ र आशा गरौँ भविष्यमा यस ठाउँको लागि राम्रो हुनेछ।